सबैजनालाई मेरो नमस्कार छ, मेरा युट्युबका प्यारा प्यारा साथीहरूलाई। आज हामी यहाँदेखि अब बेगनास ताल जाँदैछौँ। हजुरहरूले मेरो भिडियो लास्टसम्म हेरिदिनु पर्ने हुन्छ। ल कहाँ जाने छोरो, ल बताइदेऊ।
हामी चाहिँ अब चाहिँ हामी बेगनास ताल जाँदैछौँ। हामी चाहिँ पोखरामा खानासाना खाइयो र अब हाम्रो यात्रा चाहिँ फ्यामिली टुर बुटवलदेखि आइयो। अब चाहिँ हामी बेगनास तालमा जाने, बेगनास तालमा गएर रमाइलो गर्ने, डुङ्गा चढ्ने, यताउति गर्ने।
ल भिनाजु, प्रिन्सिपल भिनाजु यता हेर्नुहोस्, ल बताइदिनुहोस्।
ल यता दुई चार शब्द भनिदिनुहोस् हजुरले।
केही छैन, हामी चाहिँ अब 4 दिनको फ्यामिली टुर अन्तर्गत
हजुर।
हिजो बुटवलबाट केही र गुल्मीबाट केही गरेर
हजुर।
यो बोर्तुङ, पाल्पाको बोर्तुङमा भेट भइयो।
हजुर।
त्यसपछि हामी सिद्धार्थ राजमार्ग हुँदै वालिङ, गल्याङ, पुतली बजार अनि भालुपहाड हुँदै हिजो साँझ पोखरा बस्न आइयो।
हजुर।
अनि आज बिहानै उठेर फेवाताल तालबाराही मन्दिरको दर्शन गरिसकेपछि त्यसपछि हामी सराङकोट, सिधै सराङकोटको बागलुङ बस पार्कबाट धेरै माथि रहेछ।
हजुर। हजुर।
अनि हामी सराङकोटको चाहिँ यात्रा सम्पन्न गरेर फेरि 0 किलोमिटर पोखराको आएर साँझ अहिले हामी बेगनास तालको यात्रामा
अब बेगनास तालतिर जाँदैछौँ। तर एकदम राम्रो लाग्यो कि पोखरा चाहिँ एकदम राम्रो ठाउँ रहेछ, आउनुपर्ने ठाउँ रहेछ भन्ने कुरा बुझ्यो। हामी चाहिँ पहिलोचोटि आएको।
कता? कहाँ देखाएर?
हामी पहिलोचोटि आएको भएर खासै हामीलाई आइडिया भएन, त्यस हुनाले हामीले चाहिँ म्यापमा यहाँ पनि हेर्दै आयौँ।
दाइ बेगनास ताल कता?
यहाँ एकजना दाजुलाई पनि सोध्दैछौँ, उहाँले बताउँदै हुनुहुन्छ हामीलाई बेगनास ताल कता पर्छ भन्ने कुरा।
हजुर। ए हस्, धन्यवाद।
हामीलाई त्यति आइडिया भएन है साथीहरू। ल हेर्नुहोस् पोखराको सिन यति राम्रो छ, यति राम्रो छ।
यहाँबाट यता भन क्या।
यहाँबाट देखाएको छु क्या।
अब के गर्ने? म्यापमा हेर कता देखाइरहेको छ, अब त्यतै जानु पर्यो।
हजुर, हजुरको देब्रे हाततिर
के गर्ने, नजानेपछि म्याप हेर्दै जाँदै जानु पर्यो साथीहरू। धन्न सुविधा छ म्याप हेर्ने। धन्न सुविधा रहेछ म्याप हेर्ने होइन?
यहाँ हेर्ने त
कस्तो हाइफाई
के अर्जुन केसीले
रमाइलो छ,
हान्न जाने।
आज हाम्रो दोस्रो दिन होइन टुरको, सेकेन्ड डे।
कति किलोमिटर छ होला?
अब यहाँदेखि 400 मिटर छ अब यहाँदेखि बेगनास ताल।
400
यो
आहा, त्यता पनि कति राम्रो छ।
होइन, बेगनास लेक।
ए
यही हो नानु बाबु, हेर है त राम्रोसँग।
ल ल ल, ढुङ्गा त्यता।
निश्चल छोरा।
ल, अब कुम्दीकोट भयो, भ्याइयो।
त्यहाँबाट पानी आउँछ,
अब हामी यसपछि कहाँ जाने हो भिनाजु?
हामी कुम्दीकोट।
कुन्दीकोट, कुम्दी।
कुम्दीकोट
फेरि यहाँदेखि हामी कुम्दीकोट जाने हो।
पाइन्छ क्या होइन? उहाँ गाडी लगाउनु, हामी ब्ल्याक जाने।
ल अब हामी गाडीबाट पनि झरिसकियो।
मास्क लाउने चस्मा लाउने जम्मै।
ल दिजु आउनु है। ल ल, कति रमाइलो भइरहेछ।
धेरै रमाइलो भयो।
हँ साधना छोरी, सुषमा दिदीको छोरी हुन्। हाई त गर्नु भएन नि यस्तो रमाइलो मौकामा। भिनाजु हेलो, अस्ट्रेलियन भिनाजुको पछि लाएर आउन पाएपछि हामीलाई धेरै मजा आइरहेछ। ए अस्ट्रेलियन दिजु,
अब बेगनास ताल हेरिसक्यो।
ल ल ल, अहिले के खुवाउनुहुन्छ हामीलाई?
आज त उस खाना खुवाउने हो, थकाली खाना सेट है। ल फाइनली हामी चाहिँ
बोट नि चल्छ, बोट नि चल्छ।
फाइनली हामी चाहिँ कहाँनिर आइयो ल भन?
के अरे बेगनास ताल।
बेगनास ताल थाहा रहेछ है यो बहिनीलाई चाहिँ।
नेपालको झन्डाको बोट।
आहा, यति राम्रो पहाड यहाँनिर है देख्न सक्नुहुन्छ, धेरै राम्रो लाग्यो।
दुईटा छोरा घरै रहेछ, मान्छे कुन बेला के हुनुपर्छ थाहा
वाह, आउनै पर्ने ठाउँ रहेछ है। हामी त पहिलोचोटि आइयो।
काम गर्थ्यो, बस्ने बास त्यहीँ देख्यो। अब बुढाई जागिर गर्ने मान्छे नदेख्यो बुढाई।
ल सुषमा दिजु कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ हेर।
एकदम राम्रो लाग्छ। मेरो छोरोलाई एकदम राम्रो लाग्छ।
हजुर राम्रो लाग्छ। हजुर।
ल है, ऊ वहाँ बोर्ड पनि रहेछ है, बेगनास ताल लेक भनेर लेखेको छ ऊ यहाँनिर। नानी बाबु पनि कति खुसी भए यो ताल देखेपछि त, कति रमाए। आरुष छोरो कस्तो लागिरहेको छ तिमीलाई? राम्रो लाग्छ। अनि माछा मार्न पनि पाइन्छ यहाँ? हँ, माछा मार्न पाउनु रहेछ है। एउटा दाजुले चाहिँ माछा मार्नु भएको छ, माछी दाइले।
प्रसिद्ध तालहरूमा पर्छ यो चाहिँ।
ती राम्रो,
तालहरू चाहिँ कास्की जिल्ला अन्तर्गत पर्दछन्।
यो चाहिँ कास्की जिल्लामा पर्दो रहेछ।
तालहरू बेगनास तालमा बोटिङ गर्न पनि मिल्छ।
उता के पर्छ?
सायद सबैभन्दा ठुलो तालमै बेगनास ताल पर्छ होला भन्न पर्यो।
त्यो कास्की जिल्ला त हो होइन, त्यो के उतापट्टि चाहिँ
यहाँ चाहिँ माछा मार्ने अनि पौडी खेल्ने पनि गरिराख्नु भएको छ र धेरै राम्रो
धेरै राम्रो रमाइलो है। अब हामी
चस्मा लिएर आइयो त, मम्मीलाई पठाइदिनु।
डुङ्गामा चढ्नु पर्यो। अब फोटो खिच्ने तयारी हुँदैछ यता। हाम्रो साइलो भिनाजु फोटो खिच्नलाई गइसक्नुभयो, छोरीले फोटो खिचिदिँदैछन्। ल पहिला आफ्नो आफ्नो परिवार जाऊँ है त, फ्यामिली फ्यामिली। पहिला साइली दिजूको फ्यामिली अनि ठुलो दिजूको फ्यामिली। भिनाजु ल है, बिल्ला छोड्न भएन है।
तल गएर आउने,
ल है,
तल गएर आउने धौ आहा।
हो भएछ, धेरै थाकियो नि त, कति जग्गा भयो नि त, त्यही भएर।
किन यस्तो अल्छी लाग्यो? मलाई नि गाडी लाग्यो के, गाडी लाएर कस्तो भयो भने।
ल ल अब चाहिँ हामीहरू यसो फोटोसोटो खिच्ने अनि भिडियो बनाउनुतिर लाग्छौँ। ल साथीहरू, मेरो भिडियो कस्तो लाग्छ हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।